Hello everyone, good morning है। यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू भ्लगमा। मैले भ्लग नबनाएको पनि धेरै भइसक्यो, किनकि म सन्चो पनि थिएन, अलिकति अफिसमा धेरै काम भएको कारणले गर्दाखेरि पनि हो मैले भ्लग बनाउन नपाएको चाहिँ। अब बिस्तारै बिस्तारै फेरि आउँछ भ्लग। सो आज चाहिँ हामी यो टनेल हेर्न आएको थियौँ, गोलभेडा कस्तो भएको छ के भएको छ भनेर। कस्तो ब्लर आएको। अनि तल चाहिँ प्रदर्शन, त्यहाँ चाहिँ गोलभेडा टिप्ने बेला भइसक्यो। अब यहाँ चाहिँ भर्खर सार्न लाग्नु भएको छ, हेर्न आएको। अनि हाम्रो पाठशाला पनि थियो, पाठशाला सकेर अनि एकछिन यहाँनिर आएको पछि यस्तो डुल्नलाई के कस्तो भइरहेछ भनेर। यस राम्रै भइरहेछ। गोलभेडामा चाहिँ अलिकति रोग देखिएको छ, त्यो पनि अब नियन्त्रण हुन्छ बिस्तारै। बर्खाको सिजन है, पुरै यस्तो छ, पानी पर्छ, जुका अनि सर्प, हिलो बाटो यस्तै त हो। तर रमाइलो चाहिँ रमाइलो हुन्छ, बर्खामा हरियाली हुन्छ जताततै। सो राम्रो भएको छ। मेरो भोइस नै अर्कै आइरहेको छ, किनकि रुवाखोकी लागेर भर्खर तङ्ग्रिएको छु नि त। अस्ति एउटा टनेल थियो, अहिले दुईवटा। त्यो चाहिँ हाम्रो के अरे डेमोन्स्ट्रेसन भयो प्रदर्शनी। अनि यो माथिल्लोको चाहिँ हाम्रो आयोजनाबाट पूरक अनुदान परेको थियो उहाँहरूले त्योबाट भनेको खोइ।
प्लास्टिक ल्याएकै राम्रो छ।
तर टनेल चाहिँ माथिल्लोको ठुलो छ है, कति धेरै टनेल चाहिँ माथिल्लो कति ठुलो छ है,
हजुर ठुलो होइन
जोडी लामो पनि छ नि।
माख्नु
टनेल माथिल्लोको लामो छ नि, हेर्नु न।
प्लास्टिकले छोटो पठाएको आएछ। पानीको चाहिँ यतै
जोडी छ। अनि यो चाहिँ हाम्रो रामपुरको मूल भ्यू कोका लाग्दैछ यस्तो मजाले सबै देखिने। बर्खाको सिजन हो, पुरै हरियाली छ। मलाई चाहिँ रुगाखोकी लागेर हल्का गाह्रो भइरहेछ है। मैले भ्लग नबनाएको पनि धेरै दिन भइसक्यो।
गर्नु पऱ्यो भने पहिला
हेलो साथीहरू, यो चाहिँ हाम्रो प्रदर्शनी आज गोलभेडाको हालको अवस्था यस्तो भएको छ।
बाँध्नु
टिप्ने बेला टिप्नु भएको छैन यो गोलभेडा? छैन है।
टिप्यो 12 किलो।
कतिचोटि टिप्नु? 12 किलो टिपिसक्नु हो?
12 किलो झन् 13 किलो होला।
यसरी बनाउनु पर्ने।
बेच्नु भइसक्यो हो?
हजुर,
अनि यसलाई चाहिँ यस्तो यस्तो लानु पऱ्यो क्या, यस्तो बनाउनु।
कति रुपियाँ केजीमा बेच्नुभयो?
अब माथि भाटा दिनुपर्छ होइन नि?
त्यस्तो भएर दिनुपर्छ। यसलाई यस्तो नहल्लिने होइन क्या, यसरी अडिनु पऱ्यो क्या।
यस्तो भइरहेछ। यहाँ चाहिँ उहाँहरूले चाहिँ पात कटिङ गर्नुपर्ने गर्नुभएको रहेनछ, नजानेर नि हामी सिकाउँदैछौँ आज।
अनि यसलाई काट्नु भने चाहिँ काट्नु पऱ्यो, अलिअलि काट्नु पऱ्यो, धेरै काट्ने होइन, त्यसलाई काट्ने।
यसरी कटिङ फल्न चाहिँ राम्रो फलिरहेछ।
अनि सबै डढेर यो कोही भयो।
रोग लागेछ यहाँनिर,
अनि त्यस पछाडि यसलाई यस्तो बनाएर बाँध्नु पऱ्यो। हेर्नु यो धेरै बाँध्नलाई यस्तो बाँध्न त बाँध्नु भएछ, अलि मिल्यो। यस्तो जहाँ जहाँ हो नि त्यहाँ यहाँ बाँध्नु पऱ्यो। यसलाई अडिनलाई
अडाउनु पऱ्यो नि त्यसलाई।
यहाँ बाँध्नु पऱ्यो नि। यसलाई
फेरि कसो होला नि?
किन यस्तो बनाउनु पर्छ मलाई। यस्तो त मैले कति गरेँ गरेँ पहिला।
मैले चाहिँ खुल्लो गरेको क्या अलि, फेरि त्यो बढ्न
खुल्ला त गर्नुपर्छ, तर यसरी लाडाङ लुडुङ गर्ने होइन नि त। यसले त ट्याक्क यति भयो नि, यो खुल्ला यो भइहाल्छ नि। यस्तो भयो भने यहाँ कस्तो राम्रो देखिन्छ। यति यति हुनु पऱ्यो।
पनि काट्नुपर्छ है मिस।
त्यो हुँदैन अहिले खाना बनाउनु पऱ्यो नि त्यसलाई। अलि नराम्रो पात मात्रै काट्नुपर्छ, सबै काट्नु भएन नि त।
सबै नकाट्नु नि पात, फेरि कारापुर पो काट्नु होला नि, खाना बनाउनु चाहिन्छ नि त फेरि।
यसलाई खाना बनाउनु परेन, हावा छिर्नु परेन। यति यति गर्नु अनि अर्को हप्ता काट्नु, हप्तै पछि गर्नुपर्छ क्या। यसो गरेर भएन नि त, बुझ्नुभयो?
माथि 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 काट्नुपर्छ क्या।
अनि यस्तो बिग्रेको अलि लास्टै बिग्रिएको छ भने यस्तो आधी काट्नु पनि पाइन्छ क्या, भात ल्याउनु त कैसे। अब साह्रै पातको मात्र काम, दुई तिनवटा उस्तो खिच्नु ल।
ल
अब हामी निस्किँदा हुन्छ, बुझ्नुभयो? यस्तो यस्तो बोटलाई चाहिँ पछि काट्नु ल। यो जहरेको बोटहरू यस्तो यस्तो पछि काट्नु।
यो चाहिँ के गर्ने मिस?
यो त उस त्यता पनि सरिसक्छ, यसले उ त्यहाँ सारिसक्छ अर्कोलाई।
एलो ट्र्याप
यो त कामै छैन, यो यसलाई नियन्त्रण पनि हुँदैन।
यो उखाल्ने?
ओखलिदिनु, यस्तो त राख्नै भएन, ओखलिदिनु।
खै पाकिसक्यो यहाँनिर,
यस्तो दिन पात भनेको त कसले भने म यो यति मिटर त म त काट्नु भने त्यो त ओखलिदिनु।
यो
यसरी लागिरहेको यहाँनिर।
यो राखेर जहाँ सबै असर गर्ने भने किन राख्नु? यसको बानी सिकले पनि काम लाग्दैन। ल डढाइदिनु टमाटर साटो भइरहेको नि। यसले अरू बोटले छोयो भने अरू बोटले छोयो हुन्छ।
हेर यो पात काट्न पाएँ।
मरिहाल्यो।
मरे होइन कि चराले मरे होइन, त्यो माटोले मरे होइन, रोग हो, रोग भने माटोले होइन क्या, बोटले आएको। यस्तो बोटहरूलाई पछि काट्नु।
नेवारहरूले यो आलुको बेलामा धेरै रोग लाग्ने भनेको अब कहाँ राख्नु त, अब तलतिर लगेर भएन।
हेर किरा कति धेरै जम्मा हो, अझै ल्याएर राखिदिनु यस्तो यो हेलो ट्र्यापमा।
कति राम्रो फलेको फल है।
रामपुर कम्पोजिट मकै मूल बिउ कत्रो ठुलो घोका लागिरहेछ, खाम खाम मन लागेको जस्तो है। तर यता खाने, यो चाहिँ खाने बेला भइसक्यो। यसरी घोका लागिरहेछ। यहाँनिर सिमी पनि गइरहेछ है। गाउँघरमा दुःख चाहिँ गर्न सक्नुपर्छ साथीहरू, तर रमाइलो चाहिँ रमाइलै छ क्या बस्नलाई। एकदम हावापानी पनि राम्रो, गाउँघरमा आफूले उत्पादन गरेको चिजहरू खान पाइयो होइन, किन्न परेन। खोकी लागिरहेछ, नाक सुसु गरौँ। यसरी हिल्लै हिलो बनाएर हिँडिरहेको छु, खुट्टा हिल्लै हिलो बनाएर। सो कुनै समय ऐसेलु खाँदै हिँडेको थिएँ, अब भोलि पर्सि अब हरियो मकै खाँदै हिँड्नुपर्छ हामी यहाँबाट। खाँदै हिँड्छौँ होला सायद, खान्छौँ होला, हिँड्छौँ भन्दा पनि खान्छौँ होला हामी होइन। ओहो पुरै चिप्लो कस्तो घारी छ, मलाई चाहिँ सर्प आउँछ भन्ने डर लाग्छ क्या यो घारी देखेपछि चाहिँ। अनि अहिले चाहिँ राम्रो आयो क्या, किन फोटो राम्रो भिडियो राम्रो आएन भनेको त आफ्नै क्यामेरा छेकिरहेको रह नि त, धुलो माटो सबैले। म चाहिँ हामी पहिला पहिला गाउँघरमा गाउँ बस्दाखेरि घर बस्दाखेरि जङ्गलमा निङ्ला यस्तो काट्न जान्थ्यो क्या, अनि मालिङ्गो भन्छ यिनीहरूलाई, हाम्रोतिर निङ्गालो भन्छ। जान्थ्यो नि, यस्तो सिट हुन्छ क्या, यसरी पानी झार्थ्यौँ यसरी। अनि जङ्गलमा घरतरुलको बोट रुख चढ्दैछ बिचरा, रुख चढेर पनि थाङ्ग्रो नबसी भने फेरि उन्दै दुनियाँ छ। सो अब बर्खा लाग्यो है, कति गाह्रो हुन्छ बर्खा लागिसकेपछि, कति धेरै बाढी पहिरो गर्दा हाम्रो यतातिर त आजभोलि नै कति धेरै बाढी पहिरो जान थालिसक्यो होइन। रोड अब सडक बाटोहरू सबै अवरोध, त्यस पछाडि बाटोहरू जस्तै अब बस्न पनि जहाँ पाए त्यहीँ गएर बस्न पनि गाह्रो हुन्छ, किनकि अब पहिरो आउँछ नि त, अनि बाढी पहिरो, त्यस पछाडि जुकादेखि त मलाई डर लाग्दैन, किनकि अब त्यो जुका भएकै ठाउँमा जन्मेर हुर्केको भएर होला, त्यही भएर। आया कसले फोन गरेर?
पुरानो मान्छेले फोन गरेँ, बालबच्चा
पुरानो मान्छे? ए
पहिलाको मेलम्चीबाट उता हिँडेर उठेको थियो, झुक्यो नि फेरि पानीको हिसाब सबै कुरा चिनिन्छ नि भनेर सोध्छ मान्छे भने।
ए खन्ज्याङ खन्ज्याङ हुन्छ ओह्रालोमा। अनि
यहाँ टिप्दा नबुझेर गएको नि, वीरबहादुरलाई फोन गर भन गऱ्यो।
कहाँ हो?
धनबहादुर दाइलाई फोन गर्नु यहाँ कसले काम गर्नु।
ऐ